Hey guys, what's up? Good morning and welcome back to another episode from the chhat of my house. It's 163rd day, 163rd vlog, 26th of November, I guess 26th नै होला आज। Yeah, 26th of November, Friday, अनि बिहानको 7:12 भयो। आज पनि एउटा मर्निङ ब्युटिफुल सनराइज दामी भइरहेछ है। यहाँनिर you can C and यहाँनिर अलिकति सफा गर्नुपर्ने छ यो फोहोरहरू, त्यही भएर मैले यहाँ सर्भिस पेपरहरू मम्मीलाई हिजो ल्याउन लगाएको थिएँ। So here is the service paper, त्यो रड सफा गर्नको लागि। एन्ड ल यो रोयल पेन्टको तर्फबाट सिन्थेटिक इनामेल ब्ल्याक कलरमा होइन यो। अनि यो एउटा ब्रस छ यहाँनिर, यो चाहिँ सफा गर्नको लागि, इँटाहरू सफा गर्नको लागि, त्यो पुरानो इँटाहरू काम लाग्छ नि त, त्यो सफा गर्नको लागि अनि अरू अरू काममा पनि युज हुन्छ। सो त्यतिको लागि म आएको। अनि ह्यामर भइहाल्यो। सो काम सुरु गरौँ है, त्यो कम्प्लिट गरौँ अनि त्यस पछाडि। So it's already 10 PM है, sorry 10 AM and time to leave for office. अनि माथि अलिकति काम थियो आज, त्यो कामहरू गरियो। कलर सलर हल्का लाउनु थियो त्यो रेलिङमा, प्राइमर लगाइदिएँ एकपट्टि होइन। अनि अब सबै खाना खाने बेला भयो भने 8 बजिसकेको थियो। अनि सबै काम साम सक्यो, अफिसको लागि निस्किन आँटेको। मेरो आज अर्को ब्याग ड्याडीले लानु भएको छ, ड्याडीहरू आज माथि माई पोखरीतिर जाने घुम्न भन्दै हुन्थ्यो र। सो एउटा यो मेरो ल्यापटपको ब्याग थियो, यही ब्यागमा अनि म सामान सामान लिएर जान्छु, ल्यापटपहरू अरू अरू सामानहरू। सो एक दुईवटा लुगाहरू पनि भिजाइरहनु पर्ने थियो। सो अफिसको लागि निस्किन्छु है, अनि भरे अफिस पुगेर पनि भेट्छु। आज अलिकति अफिसमा काम छ, पैसाहरू उठाउनु पर्ने छ, त्यो पैसा उठाएर दाइलाई खातामा हालिदिएर अनि अफिस आएर त्यस पछाडि बाँकी काम बाँकी कुराकानी गरौँ है त। So it's 11 AM in the morning है, 11 बज्यो। अनि म अफिस आइपुगेँ। सो सी है, अलिकति अँध्यारो अँध्यारो छ, अँध्यारो चाहिँ किन भन्ने कुरा एकछिनमा म भनिहाल्छु रिजन चाहिँ। अनि अघि म 10 बजी नै आइपुगेको थिएँ। सो त्यहाँ मम्मीलाई एकछिन भेट्न गएको थिएँ, बट ठ्याक्कै त्यहाँ म पुगेँ पनि होइन, एकछिन बसेँ। यहाँ केटामा ठ्याक्कै एक्सिडेन्ट भयो क्या एउटा नराम्रोसँगले, दुइटा बाइक जुध्यो होइन। अनि इन्डिकेटर कट बालेर गर्दा चाहिँ पट्नु लागेको रहेछ, अनि पछाडिबाट अर्को बाइक आएर हानिदिएको, बुढो बुढो मान्छे थियो। एन्ड अब गल्ती त अब त्यो अगाडिको दाइको थिएन होइन, ऊ त आफ्नै बाटोबाट ठ्याक्क उयो गरिरहेको थियो, उसले चाहिँ ओभरटेक गरेर जाने भयो, ठ्याक्क दाइले पनि कटाइदिइहाल्यो क्या। त्यतिखेर ठ्याक्क जुध्यो अनि त्यो केस अब त्यतिकै त्यो मिलाइहाल्यो होइन। तिनीहरू पुलिसकै ठ्याक्कै ती अगाडि भएको थियो। फेरि यो जुन यता क्याम्पस झर्ने बाटो हुन्छ मेन चार बाटो, त्यहीँनिर भएको क्या त्यो पुलिस बिटकै अगाडि। अनि पुलिसहरू पनि त्यहीँ थियो, सबै सेटल भइहाल्यो। अनि आज पनि लाइन छैन, अब मैले ल्यापटप सब त्यत्तिकै राखिदिइरहेको छु, त्यो नखोलिकन बन्द गरेको त्यत्तिकै छ, ल्याएर त्यत्तिकै राखेको छु, खोलेकै छैन। अनि त्यहाँ लाइनमा काम गरिरहेको छ होइन। सो अनि अब लाइन नभएपछि काम अलिकति रोकिन्छ। हिजो बेलुका काम गरिसकेन छ र त्यत्तिकै छोडिदिएर बेलुका लाइन चाहिँ छोड्दैछ होइन। अनि अब दिउँसो अनि आज चाहिँ अघि बिहानै 9 बजीदेखि नै सायद काम गर्न सुरु गरेको छ, अब काम सकेको छैन। मैले यो यहाँ किन लगाएको भन्दाखेरि चाहिँ यो मैले टेस्ट गर्न मन लागेको थियो होइन। यो अँध्यारो अँध्यारो छ हल्का कोठा, अनि मैले यो पनि ढोका पनि लगाइदिइरहेको छु कि। अनि यो चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ यो ढोका खोल्यो भने चाहिँ ठ्याक्क गाडी कुदेको आवाजहरू सबै आउँछ कि भित्रपट्टि होइन। अनि अहिले त फेरि मैले बोलेको सबै थर्किरहेको होला, झन् थर्किरहेको छ यहाँ, इको कस्तो आइरहेको छ I don't know है अडियोमा। सो यो ढोका लगाएर बोल्दाखेरि चाहिँ कतिको साउन्ड बाहिरको नोइज रेकर्ड हुन्छ र ढोका खोल्दाखेरि कतिको हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई थोरै अलिअलि होइन देखाउन खोज्छु, देखाइदिन्छु।
सो अनि म अब भयो, अब जहिले रेगुलर यो लगाएर भ्लग त बनाउन पाइँदैन होइन। अब मान्छेहरू कस्टमरहरू आउन खोज्छन्, मैले ढोका लगाएर बस्न थालेँ भने फेरि अफिस बन्द रहेछ भनेर हिँडिदिन्छ होइन। सो अब यो बन्द गर्नु त मिल्दैन। मैले यो टेस्ट गर्न मन लागेको थिएँ, अनि अलिकति अब मेरो आफ्नै कामहरू पनि थियो। अब लाइन साइन छैन होइन, इन्भर्टरबाट नेट त चल्छ, बट त्यो ल्यापटप अब यहाँ चार्ज गर्ने ठाउँै छैन, यतापट्टि उतैपट्टि लगेर चार्ज गर्नुपर्छ हिजोकै जस्तो। अनि बस्ने ठाउँहरू राम्रो छैन होइन अलिकति, त्यसले गरेर यहाँनिर अब अलिकति काम मोबाइलबाटै गर्नु पर्ला। मोबाइल पनि चार्ज नभएर मोबाइल पनि चार्जमा लगाइदिइरहेको छ। अब घरमा नेट लाइन छैन, लाइन पनि अब बेलुका आउँछ, बेलुका एकछिन मोबाइल चलायो, बिहान उठ्दा लाइनै हुँदैन होइन, चार्जै हाल्न पाइँदैन। अनि आज घरको काम पनि अलिकति सक्यो, त्यहाँनिर कलरहरू लाउने अलिअलि कलर लगायो, अब भरे गएर काम सक्ने त्यो पनि। सो आजबाट इँटाको कामहरू हुन्छ कि पेराको कामहरू हुन्छ कि भनेको त्यो पनि नहुने भयो। अनि त्यहाँ अङ्कलको अलिकति आफ्नै काम नसकिने अरे। अनि आज शुक्रबार भइहाल्यो, बिहिबार अर्को बिहिबारदेखि अब आउने बिहिबारदेखि चाहिँ म काम थालिदिन्छु। बुधबारसम्म मेरो कामै छ, अलिकति सकेकै छैन आफ्नै, अनि अलिकति साइडको काम पनि छ भन्दै हुन्थ्यो। सो त्यो बेला सकेर आउनुहुन्छ अरे, दाइहरू आउनु भएको थियो होइन, अलिकति एकछिन बसेर जानुभयो। एन्ड यो आफै सुन्नु ल कस्तो सुनिन्छ। मैले अहिले ढोका सोका लगाएको छैन, उज्यालो छ होइन, ढोका खोलिदिएको छु। अनि म यत्तिकै हालिदिन्छु क्या, क्लियर हालिदिन्छु होइन, आफै आफै गेस गर्नु होइन कतिको सुनिन्छ कि। अब मैले ढोका लाएर भिडियो बनाउँदाखेरि अनि यो ढोका नलगाइकन भिडियो बनाउँदाखेरि कतिको सुनिन्छ आफै गेस गर्नु। सो यसमा ब्याट्री पनि रहेन रहेछ, मैले चार्जर पनि नबोकिकन आएँ। सो अब यसलाई यतिकै छोडिदिने, चार्ज लाउनु चाहिँ पर्थ्यो, अब भरे भरे गएर चार्ज लाउनु पर्ला, भयो भने अहिले एकछिनमा घर गएर अनि चार्जर पनि लिएर आउँछु, यहीँ चार्ज लगाउँछु होइन। सो एक दुईवटा कामहरू छ, त्यो कामहरू गरौँ। अनि मैले त्यहाँ ग्लोभ्स पनि एउटा हेरेको थिएँ, त्यस्तो ठुलो हेभी खालको होइन, महँगो खालको होइन, लगभग 500-600 को ग्लोभ्स राम्रो लागेको थियो। जाडोमा अब हातमा चिसो नहोस् भनेर बाइक कुदाउँदाखेरि लाउने खालको, त्यस्तो सेफ्टी पनि नभएको पनि होइन, धेरै भएको पनि होइन, ठिक्क छ होइन, मिडियम खालको साइजको छ, मिडियम राम्रो राम्रो आएको होइन। सो त्यो पनि लिन जान्छु। अब यहाँ काम छैन अफिसमा पनि। एन्ड तपाईँहरू भ्लग इन्जोय गरिदिनु होला, भ्लग अन्तिमसम्म हेरिदिनु होला है। म अहिले एकछिन एक दुईवटा काम छ, यो गरिसक्छु अनि भरे भेटौँ होला है। सो it's 2 PM है, खाजा खानु झरेर जानुभयो। पछि यहाँ फ्रेस पनि हुन निस्किन्छु म बाहिर। अनि मैले ग्लोभ्सहरू पनि लिएर आएको छु है, अनि भरे घरमा गएर अनबक्सिङ गरेर देखाउँछु। अनबक्सिङ त के भन्नु, प्याकेटमा छ, घर पुगेर देखाउँछु। एन्ड अहिले म तल खाजा खाएर निस्किन्छु, एकछिन म फ्रेस हुन्छु, भयो भने घर पनि जान्छु है। क्यामेरा चाहिँ चार्जर त्यसले लगाइरहेको कि जस्तो लाग्दैछ, अब हेरौँ के हुन्छ कस्तो हुन्छ। अब भयो भने म घर जान्छु, भएन भने अब यतिकै बसौँ ल, भरे एकैचोटि घर गएर अनि गरौँला। सो म अहिले फ्रन्टबाट भ्लग बनाउँदैछु है, त्यहाँ लगाइदिनु होला। म तल झर्छु अनि भरे खाजा खाएर आएर अनि भेटौँ ल।
2 hours later.
It's already 5:15 है, अनि घर आइपुग्यो। अनि अफिसमा आज हल्का भ्लग स्लग केही पनि बनाइएन, मोबाइल पनि ब्याट्री थिएन होइन, अनि त्यहाँ चार्जमा लगाइरहेको थिएँ। अनि क्यामेराको पनि चार्ज थिएन, ला क्यामेराको चार्ज थिएन, क्यामेरा चार्जमा हालिहाल्नु पर्ने छ। अनि माथि चढेको थिएँ, बिहान कलर लगाएको थिएँ, सुकेछ मजाले होइन, यस्तो कलर लगाएको थिएँ कि यो प्राइमर मात्रै लगाएको बिहान चाहिँ। अब यसमा चाहिँ अझै ब्ल्याक कलर लाउनै बाँकी छ, यस्तो निलो थियो अनि यसमा चाहिँ यस्तो कलर लगाएको कि ठ्याक्क प्राइमर लगाइदिएको, राम्रो देखिँदो रहेछ प्राइमरले। अनि अब यता यो एउटा भाग र यति लाउन बाँकी छ, यतापट्टिको लगाइसकिहाल्यो। सो सबै खतराङ खुत्रुङ यिनीहरू छ, बहिनीले खाजासाजा खाएर कि देखिरहेको रहेछ। या अनि यस्तै छ माथि चाहिँ। म तल झर्छु होइन, त्यहाँ क्यामेरा चार्जमा ब्याट्री चार्जमा लगाइहाल्नु पर्ने छ, ब्याट्री चार्जमा लगाउँ अनि त्यस पछाडि अनि भरे कुरा गरौँला, अलिकति कुराकानी गर्नुपर्ने थियो होइन। सो या भरे कुराकानी गरौँला है त, ब्याट्री चार्जमा लगाउँछु। अनि एक दुईवटा काम छ, लुगाहरू धुनुपर्ने छ, पखाल्नु पर्ने छ। सो त्यो काम सबै सकेर अनि भरे भेटौँला है त।
3 hours later.
So it's 8 PM है, अनि खानासाना खाइयो, अफिसबाट आइयो, खानासाना खाइयो। एन्ड या अब आज मलाई गर्न मन लागेको कुरा चाहिँ के थियो भन्दाखेरि अलिकति सिरियसै छ होइन। अनि बिहान ठ्याक्क म केर्का पुगेको थिएँ होइन, अफिस मम्मी भएको ठाउँमा। सो एकछिन त्यहाँ बसेको थिएँ, बिहान एउटा एक्सिडेन्ट भएको थियो कि मैले अलिकति अगाडि पनि भनेको छु यही भ्लगमा होइन। अनि एक्सिडेन्ट भएको थियो, अनि त्यो चाहिँ केले गर्दाखेरि भएको थियो भन्दाखेरि चाहिँ गाईले गर्दाखेरि अलिकति बाटो क्रस गर्ने बेलामा त्यो दुइटा गाईको माउ बाछा थियो कि, त्यसले गरेर चाहिँ गाडी यताउता भएर अनि एक्सिडेन्ट भएको थियो। सो गाउँतिर होइन, अलिकति हाम्रो पनि गाउँै हो गाउँ त, बट के हुन्छ भन्दाखेरि चाहिँ अलिकति गाईबस्तु पाले पछाडि अनि गाईबस्तु बाटोमा रोडमा छोडे पछाडि जङ्गलमा छोडे पछाडि चाहिँ गोठालो लागेर होइन, हेरेर गोठालो लागेर बसिदिनु होला। अनि हिजो अस्तिको दिन लगभग एक हप्ता अगाडि नै देखि यता पनि हाम्रोतिर पनि दुईवटा माउबाछा त्यसरी नै घुमिरहेको थियो कि, तर हुन चाहिँ बेग्ला बेग्लै रहेछ, बेग्ला बेग्लै मान्छेको रहेछ। अनि हिजो चाहिँ कसो कसो गरेर पक्रेर बाँधिदिएको थियौँ हामीले यहाँ। आज गाईको धनी आएर चाहिँ पुरै झगडा गरिरहेको थियो कि, अनि हाम्रो गाई बाछा किन यहाँ बाँधिदिएको अनि भनेर यस्तो यस्तो गरेर ल्याङल्याङ गरिरहेको रहेछ। अनि गाई साई पछि लिएर गयो उनीहरूले सबै कुरा सुरा मिलाएर। सो गाईबस्तुले गर्दा धेरै एक्सिडेन्ट भइरहेको छ होइन। सो अलिकति गाईबस्तु छोड्दाखेरि जङ्गलतिर छोड्दाखेरि आफू पनि गोठालो लागिदिनु होला। सक्नु हुँदैन गोठालो आउनु सक्नु हुँदैन भने गाईबस्तु नपालिदिनु होला होइन। तपाईँको लापरवाहीले गर्दाखेरि तपाईँको गाईको त केही जाँदैन, गाई केही नै हुँदैन होइन। तपाईँको गाईले गर्दाखेरि एकजना दुईजना तिनजना धेरैको एउटा बसै पल्टेर पनि बसमा भएका सबैजनाको डेथ पनि भएको छ। सो गाईबस्तुले गर्दाखेरि धेरै बाटोमा एक्सिडेन्ट हुने भनेको गाईबस्तुले गर्दै हो कि। अनि अब अझै ठुलो कुरा आफ्नै हुन्छ कि, अब अघि त्यो आउने दिदीहरूले पनि त्यस्तै ठुलो ठुलो कुरा गरिरहेको थियो कि हामीले गाईबस्तु जाओस् भनेर छोडिदिएको होइन भन्छ कि। अब उनीहरू चाहिँ अब त्यो जाओस् गएर गाडीमा हानियोस्, कसैले ठोकिदियोस् मारिदियोस् भनेर त कसैले पनि गर्दैन। बट आफूले पालेको गाईबस्तु आफूले आएर गोठालो लागेर हेर्न सकिँदैन भने म चाहिँ नपाल्नु नै भन्छु। अब हामीले पनि पालेको, धेरै पालेको होइन, नपालेको होइन, तर बाँधेर राख्न सकिहालिन्छ कि। घरमा चार पाँचजना मान्छे हुँदाखेरि एउटा न एउटाले घाँस काटेर लिएर हाल्न सकिहाल्छ कि। सो त्यो छैन। अनि बाटो जङ्गलमा छोडिदिएको छ, अनि एकजना आएर हेर्नु पनि छैन। एक्सिडेन्ट भयो भने, एक्सिडेन्ट भएर गाई मऱ्यो भने त्यो मरेको दिन आउनु छैन। अस्ति एउटा दिदीको त्यस्तै भएछ कम्मरको, यहाँबाट सबैको बालीसाली खायो अनि खेदाउँदै खेदाउँदै लगेको, भोलिपल्ट गाडीले हानेर मार्दैछ। पुरेको भोलिपल्ट मात्रै आएको अरे कि, मेरो गाई मार्दै यसरी भन्दै गुनासो गर्दै आइरहेको थियो रुँदै। सो त्यस्तो त्यो रुनेले कराउनेले गाईको माया हुनेले चाहिँ गाई आफै त्यतिकै खोलेर मात्रै नछोडिदिनु होइन, सँगसँगै लागि परेर आउनु, लिएरै जानु। खाइहाल्यो भने पनि गोठालो आएको थियो आउँदा आउँदै पनि खायो भन्ने हुन्छ, तर गोठालो पनि आउनु छैन अनि बाछा हरायो भने पनि खोज्न आउनु छैन, 3 दिन 4 दिन पछाडि आउनु अनि आफै ठुलो कुरा गर्नु, त्यो चाहिँ अलिकति स्वाभाविक दिँदैन होइन गाउँ छेउमा बसेपछि। सो अलिकति गाईबस्तुको चाहिँ ख्याल गरिदिनु होला, आफैले होइन, केयर गरिदिनु होला। अनि त्यसरी बाटोमा छोडेपछि जङ्गलमा छोडेपछि हेर्न पनि आइदिनु होला। सो अनि हाम्रो यो भ्लगमा एउटा अनबक्सिङ पनि छ। सो अनबक्सिङ चाहिँ खासै छैन, अनऱ्यापिङ भन्दा नि हुन्छ। I have this product. मैले आज एउटा ग्लोभ्स किनेको थिएँ। चिसो धेरै पर्न थाल्यो होइन, अनि बाइक कुदाउँदाखेरि अलिकति चिसो लाग्छ। सो अब मलाई त्यस्तो धेरै लङ ट्राभल पनि गर्नु छैन, केही पनि गर्नु छैन। अनि मैले ग्लोभ्स पनि त्यस्तो महँगो किनिनँ कि, टिक्कको होइन, यो प्रो बाइकर कम्पनीको, यसले केटिएमको लागि भनेर बनाउँछ, केटिएमको ब्रान्डिङ गरेर प्रो बाइकरले। सो यो खालको एउटा ग्लोभ्स किनेको छु, राम्रो लाग्यो मलाई, यस्तै खालको किन्न मन लागेको थियो। सो यो पाइहालेँ होइन, सस्तोमै पाएँ। मलाई दाइले कति 550 भन्दै हुन्थ्यो, 500मै दिइहाल्नुभयो यो खालको ग्लोभ्स होइन। राम्रो छ, फिटिङ राम्रो छ, यसको स्टिचिङहरू पनि राम्रो छ, पहिले पहिलेको भन्दा चाहिँ अझै राम्रो भएर आएछ यो। अनि यो सँगसँगै मैले एउटा यो इनर ग्लोभ्स पनि किनेको छु, पातलो खालको। अनि यो चाहिँ यो पनि 150 रुपियाँ भन्दै हुन्थ्यो, यो पनि दाइले 100मै दिनुभयो, लगभग दुइटा गरेर 600 पऱ्यो। सो भोलिदेखि यो ग्लोभ्स हाम्रो डेली राइडिङमा हुन्छ, युज हुन्छ है। एन्ड सेफ्टी छ, प्रोटेक्सन छ, यहाँ पनि नकल्स छ होइन, अनि यहाँ यो छ, यसले गरेर यस्तो स्लिप हुँदाखेरि यहाँनिर प्रोटेक्ट गर्छ यसले। अनि यता भनेको लड्दाखेरि गरेर घिसिन्छ, यहाँ यस्तोमा पनि हल्का हल्का छ यस्तोमा पनि। सो राम्रो छ जे होस् होइन। अर्को एउटा खालको थियो, त्यो चाहिँ अब पुरै फुल कपडाको मात्र थियो होइन, यस्तै कपडाको मात्र थियो, बट राम्रो चाहिँ राम्रो थियो, इनर पनि राम्रो थियो। अनि मलाई फिटिङहरू पनि त्यसको पनि राम्रो लागेको थियो, बट अलिकति प्रोटेक्टिभ थिएन कि, लडिसक्दाखेरि प्लाट्टै जान्छ कि जस्तो लागेको थियो, बट यो चाहिँ त्यति जाँदैन। मैले पहिले पहिले पनि युज गर्थेँ बाइकमा हुँदाखेरि पनि, त्यत्तिकै पनि लगाउँथेँ कि मलाई साह्रै राम्रो लाग्थ्यो। सो यो एउटा किनेँ आज 600मा। एन्ड अब पछि अब पैसा भइहालेछ भने अनि अलिकति राम्रै खालको होइन, 200, 2000, 3000 त्यहाँदेखि उताको एउटा दुइटा किन्ने धेरै सोख छ, राम्रो खालको सेट एउटा त्यतिखेर किनौँला। So this is my daily riding gloves आजबाट। एन्ड खासै यो भ्लगमा त्यस्तो धेरै केही भएन, यो अलिकति इन्फर्मेसन दिनु त छोटो, त्यसैको लागि मात्रै भयो। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो यहाँसम्म हेरिदिनु, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। Till then, keep loving, keep supporting. Signing off, Sushil. See you guys tomorrow with the new vlog. Take care. Bye.